धनगढी उप-महानगरपालिकाको आयोजनामा 34औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरूद्धको 16 दिने अभियान मंगलबारबाट सुरु भएको छ। अभियानको उद्घाटन एक विशेष कार्यक्रमका बीच धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल र उपप्रमुख कन्दकला राणाले संयुक्त रूपमा ब्यानर खोलेर उद्घाटन गरेका थिए। उद्घाटनपछि अभियानको पहिलो दिन धनगढीको चौराहादेखि जेन्जी मार्गसम्म प्रभात फेरीको आयोजना गरेको थियो। प्रभात फेरीमा धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधि, कैलाली प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख, कर्मचारी, विभिन्न संघ संस्था, सुरक्षाकर्मी र नागरिक समाजका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सिभिल नेपाल कैलालीका कार्यालय प्रमुख हरिलाल चौधरीले लैङ्गिक हिंसा व्यक्तिगत नभई सामाजिक समस्या भएको बताए। उनले भने, महिला, बालबालिका, अपाङ्ग र अपाङ्गता भएका व्यक्तिहरू यो हिंसाबाट सबैभन्दा बढी प्रभावित छन्। जनचेतना फैलाउन र विभिन्न माध्यमबाट सचेत गराएर मात्र यो हिंसा रोक्न सकिने उनले बताए।
चाहिँ हामी विभिन्न अब निकै कामहरू गर्न सक्छौँ, जस्तै विद्यालयहरूमा गएर चाहिँ सचेतनाको कुराहरू, पाठ्यक्रममा चाहिँ यस्ता समानताको कुराहरू चाहिँ राख्नुपर्छ। समाजमा पनि यस्ता कुराहरूलाई चाहिँ हामीले आफैबाट सुरु गर्नुपर्छ, जुन सोचमा परिवर्तन गर्नुपर्छ, व्यवहारमा ल्याउनुपर्छ र जिम्मेवार चाहिँ हामी आफै स्वयं हुनुपर्छ भन्ने छ।
कैलाली प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले समाजमा व्याप्त गलत संस्कार, अन्धविश्वास, परम्परा र मूल्य मान्यताका कारण लैङ्गिक हिंसा बढ्दै गएको बताए। उनले भने, जन्मदेखि नै भावनात्मक हिंसा सुरु हुन्छ। हिजोको तुलनामा हिंसाका घटना बढेका छन्। यसलाई रोक्न हरेक व्यक्तिले आ आफ्नो ठाउँबाट सकारात्मक पहल गर्न आवश्यक रहेको बताउनुभयो।
एउटा मर्मस्पर्शी विषयमा र एउटा भावनात्मक हिसाबमा यो 16 दिनको अभियानलाई सार्थक बनाउनको लागि सदैव हामी ऐक्यबद्धता चाहिँ जारी, ऐक्यबद्धताका साथ अगाडि बढौँ भन्ने त्यो पुनः म यहाँहरू सबैलाई आजको यस पुनित अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यो शुभकामना सँगसँगै महिलासँग सम्बन्धित गर्भैदेखि अन्त्यसम्म मृत्युको घाटमा पुग्ने बेलासम्म पनि जुन विभेदहरू चाहिँ भएको छ, यो विभेदहरूलाई हामी आफ्नो क्षेत्र र आफ्नो स्थानबाट हामीले यसलाई अन्त्य गर्नुपर्ने। हिजोका दिनको तुलनामा आज बढी महिलाहरूमाथि हिंसा र विभेदको जुन स्थिति एउटा भयावह स्थिति भइरहेको छ, यसलाई हामी अत्यन्त गम्भीरताका साथ न्यूनीकरण गर्नुपर्ने। हामी सबैले आत्मसात गर्दै, आत्मबोध गर्दै हामी सबैको यथास्थानबाट अगाडि चाहिँ बढौँ।
अभियानकी संयोजक तथा धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणाले विश्वव्यापी रूपमा सन् 1991 देखि हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म यो 16 दिने अभियान मनाउँदै आएको स्मरण गराइन्। यस वर्ष नेपालमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको एकबद्धता भन्ने राष्ट्रिय नाराका साथ अभियान सञ्चालन भएको उनले बताइन्। उनले भनिन्, लैङ्गिक हिंसा केवल न्यूनीकरणको विषय होइन, पूर्ण रूपमा निवारण गर्नैपर्छ। लिङ्गका आधारमा हुने सबै प्रकारका हिंसा अन्त्य गर्न सबैको एकबद्धता र प्रतिबद्धता आवश्यक रहेको बताइन्।
हामी कुनै पनि व्यक्तिको निजी र सार्वजनिक जीवनमा रोकछेक गर्नु, दबाब दिनु र उहाँहरूको एकदमै शारीरिक, मानसिक, सांस्कृतिक, आर्थिक, यौनजन्य दुर्व्यवहार, यातना दिनुलाई लैङ्गिक हिंसा भन्दछ। अहिले स्कुलसम्मका विद्यार्थी एकदमै ग्रासरुट लेभलमा महिला दिदी बहिनीहरूको समूह संगठन, प्राइभेट क्षेत्रमा सङ्घ संस्थाहरू सबैको समन्वयमा हामी एक अर्काको समन्वय, सहकार्य र सह अस्तित्वलाई स्वीकारेर हामी यो अभियानलाई अगाडि बढाइराखेका छौँ। दुवैजनाको जिम्मा दिइएको छ, तर महिला र पुरुष बीचको लैङ्गिक विभेदको कारणले ठुलो खाडल छ। अझै पनि महिलाको समानताको, लैङ्गिक समानताको आवाज उठाउँदा मृत्यु भएका शहीदहरू र अभियन्ताहरूको सम्झनामा यो हरेक वर्ष नोभेम्बर 25 डिसेम्बर 10 सम्म यो 16 दिने अभियान मनाउने गरिन्छ।
प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मूल नारासहित सुरु भएको यो अभियान मङ्सिर 9 गतेदेखि 24 गतेसम्म समापन हुनेछ। उपमहानगरपालिकाले 16 दिनसम्म विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने जनाएको छ।